हेरौँ गोल्डम्यान इन्भाइरोमेन्टल प्राइज 2024 को बारेमा। यो गोल्डम्यान इन्भाइरोमेन्टल प्राइज जुन रहेको छ यसको स्थापना कहिले भएको? यसको स्थापना भनेको 1989 मा भएको हो। कहिले? सन् 1989 मा भएको हो। यसको मुख्य कार्यालय भनेको कुन ठाउँमा रहेको छ? यो भनेको सान फ्रान्सिस्कोमा रहेको छ मुख्य कार्यालय। यो सान फ्रान्सिस्को भनेको कहाँ रहेको छ? यो भनेको अमेरिकामा रहेको छ। अब हेर्नुहोस्, यो जुन गोल्डम्यान इन्भाइरोमेन्टल प्राइज रहेको छ यसलाई के भनिन्छ भने ग्रीन नोबेल प्राइज भनिन्छ, ग्रीन नोबेल प्राइज भनिन्छ। अब यसमा 2024 को लागि गोल्डम्यान इन्भाइरोमेन्टल प्राइज, जसलाई ग्रीन नोबेल प्राइज पनि भनिन्छ, यसमा जम्मा 6वटा व्यक्तिलाई प्रदान गरियो, जसमध्ये अमेरिकाको भनेको एन्ड्री भिडेरी रहेको छ है। त्यसमध्ये ब्राजिलको भनेको मार्मेल गोमेज ब्राजिलको रहेको छ। यसैलाई कम्पेयर गर्दाखेरि यो लास्टको भनेको छैठौँ स्थानमा पर्ने भनेको आलोक शुक्ला भनेको हाम्रो छिमेकी मुलुक भारतको रहेको छ।